Banking partner Sanima Bank. Airlines partner Yeti Airlines. Supported by Nepal Telecom, NLG Insurance, PC Mode Nepal.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Footwear partner First Walk Shoes. Travel partner Sharp Travels and Tours. Online partner ohopost.com. Academy partner Actors Hub Academy. Digital partner OSR Realty. Voting partner OSR Connect. International voting partner Cinemaghar. Broadcasting partner AP1 SDTV. A presentation of Mahak Media Network.
Hello everybody, र तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छौँ टु एक्टिङ स्टार। र तपाईँहरू सबैजनाले हामीलाई हेरिरहनु भएको छ AP1 HD मा र OSR रियालिटीमा। र तपाईँहरू सबैजनालाई थाहा छ, हाम्रो यो एक्टिङ स्टारले चाहिँ एकदमै प्रतिभाशाली एक्टर्सहरूलाई चाहिँ जन्माइरहेको छ र तपाईँहरूको साथ पनि चाहिरहेको छ। किन भन्दाखेरि चाहिँ भोटिङ राउन्ड पनि स्टार्ट भइसकेको छ र अब भोटिङ राउन्डमा चाहिँ को को जानुहुन्छ, को को बस्नुहुन्छ, त्यो चाहिँ सबै तपाईँहरूकै हातमा छ। सो ढिला नगरिकन तपाईँको मोबाइल फोन निकाल्नुहोस् र स्टार्ट भोटिङ गाइज। र म हुँ सुजिता र तपाईँहरू सबैजनालाई चाहिँ अब हाम्रो जजेसहरूसँग चाहिँ भेटाउन चाहन्छौँ र हाम्रो जजेसलाई बोलाउँ न त, होइन त? यो हो जज?
के हो पारा?
होइन, मलाई त निशाजी अनि के अरे रिचा म्याम अनि अनुप सर जज भनेर बोलाउनु भएको थियो त।
उहाँहरू त जज हो, थाहा छ, उहाँहरू आउनु पनि हुन्छ, काम पनि गर्नुहुन्छ, तिमी चाहिँ किन?
म यहाँको स्टार हो नि त।
यस्ता त धेरैलाई प्रमिस गरेको देखियो यहाँ अडिसनमा। तपाईँ राम्रो एक्टिङ गर्नुहुन्छ, अर्को ठाउँ जाने स्टार भनेको सबै थोक देखियो। यसरी फटाफट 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 निस्केका छन् नि सोबाट पनि।
के होइन, मलाई विशाल दाइले भन्नुभएको छ, यस्तो राम्री छौ तिमी, कस्तो राम्रो के अरे होस्ट गर्छ, त्यो श्रीजल त छ्या कति नराम्रो गर्छ, तिमी नै हाम्रो फेस हो, तिमी नै एकदमै राम्रो गर्छौ भनेर उहाँले बोलाउनु भएको।
हो, मलाई पनि यसरी नै झुट बोलेर यसरी नै बाँधेर लिएर आयो, म पनि आइपुगेँ। हेर, पत्याउनु चाहिँ नपत्याइ होला, राम्री भनेको नपत्याउ, ट्यालेन्टेड पनि नपत्याउ, बाँकी चाहिँ पत्याउ।
मलाई यस्तो यहाँ यो स्टेजमा ल्याएर चाहिँ के गर्नु खोजेको हो के, मैले त बुझ्दै बुझेन के।
यही रमिता, यति हो बस। तिमी आएपछि यही होला कसो होला भनेर बोलाएका होला नि पक्कै पनि। हेर, अब I can't fight with the production, I can't fight with the directors, अब भन्न मिलेन, त्यो क्रिएटिभ स्पेस छैन मलाई भन्नलाई। तर ठिकै छ, आफ्नै मान्छे आइपुग्यो, घुमिफिरी यताउति, सो म खुसी नै छु।
ल ठिकै छ नि त, हामीले पनि कति धेरै काम गरिसक्यो सँगै, तिमी पनि मेरो मिल्ने साथी, म पनि तिम्रो मिल्ने साथी। सो अब हामी साथी साथी मिलेर अब यो सोलाई अगाडि बढाउँ न त, होइन?
बढाम बढाम बढाम, ब्रेकमा चाहिँ यसरी करङ भाचौँ होइन, त्यसपछि चाहिँ ल ठिकै छ। अहिले हामी जजेसतर्फै जाउँ, हाम्रो नोकझोक चलिरहेको छ अडियन्स, हामी तपाईँलाई सक्दो हाम्रो झगडा देखाउने प्रयास गर्छौँ र मेलमिलाप पनि देखाउने प्रयास गर्छौँ। तर अहिलेको लागि चाहिँ हामी हाम्रो जजेसलाई निम्ताम, होइन त?
Sure.
I would like to invite our very respected and very loved veteran actor र हाम्रो यस कार्यक्रमको शान, हाम्रो टप जज भन्न चाहन्छु, मिस्टर निर शाह।
सो हाम्रो सेकेन्ड जजलाई बोलाउँ न त, very beautiful, very talented, one of my favorite, Richa Sharma.
अब हाम्रो थर्ड जजलाई पनि निम्त्याउनु त, तिमी बोलाइदियौ नि त, सायद तिम्रो स्वर सुनेर आइहाल्नुहुन्छ कि वा झन् ढिलो आउनुहुन्छ कि के त?
एकदमै बेसी बोल्छ ऊ होइन, र अहिलेको लागि चाहिँ हामी जजलाई नै निम्त्याउँ न त होइन। भेरी ट्यालेन्टेड डिरेक्टर, एकदमै धेरै एक्टर्सहरू जन्माइसक्नु भएको छ उहाँले, र अहिलेको लागि चाहिँ हामी निम्त्याउन चाहन्छौँ
Mister Anup Baral.
अब हामी हाम्रो एक्टतर्फ जाउँ न त। म यस्तो एक्साइटेड भएर आएको छु यहाँ एक्टिङ स्टारमा चाहिँ यस्तो दामी दामी पर्फर्मेन्स हेर्न पाउँछु भनेर।
त्यही भएको कारणले गर्दाखेरि भेरी इम्प्याक्टफुल, हल्ला सुनेको छु, एकदम इम्प्याक्टफुल हुनेवाला छ। र माहौल सानो सानो लुगाहरू चाहिँ उहाँहरूको देखेँ, अघि रेडी भइरहेको प्रप्सहरू पनि देखेँ। सो त्यो देख्दाखेरि चाहिँ it is going to be very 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 intense र इम्प्याक्टफुल। रेडी छौ?
म त रेडी नै छु।
सो अहिलेको लागि heading on for the first act of this particular episode.
लु है सुतुलुङ, आज हामी तपाईँहरूको घरमा, तपाईँहरूको ठाउँमा लु है मैले आफ्नो काम विधिवत रूपमा गर्दैछु। लु है हेङखम्मा सेवा, निनम्मा सेवा, पारुहाङ सेवा, सुम्निमा सेवा। लु है सुतुलुङ, केही गल्ती भुल भए माफी याचना गर्दै आजको काम पो म तपाईँहरूको सुतुलुङलाई साँची राखेर मैले आफ्नो काम सुरु गर्दैछु है। लु है, आज म यहाँ 10 दुनियाँ पञ्च सबैलाई साँची राखेर तपाईँहरूको घरमा म आफ्नो मुन्दुम विधिवत रूपमा पो गर्दैछु है। सबैजनालाई लु सेवा।
लु, सबैजनालाई के के चाहिन्छ हेर है नानीहरू। ओहो, देमा पाउनुभएछ। ल है, बसौँ है नानीहरू, देमालाई ओछ्याउने चिज देऊ है। ल है, मिलेर बसौँ सबैजना।
सेवा।
है विष्णु माङपा।
हेङखम्मा सेवा, निनम्मा सेवा, पारुहाङ सेवा, सुम्निमा सेवा, सिलिचुङ सेवा, खुला खुवालुङ सेवा। लु है, सबैजनालाई साँची राखेर मैले आफ्नो काम थालेँ है हजुर, सबैलाई सेवा।
ल है, पारुहाङ च्याउ, सुम्निमा च्याउ, माङपाज्यूलाई बाटो राम्रो देऊ है।
हेङखम्मा सेवा, निनम्मा सेवा, पारुहाङ सेवा, सुम्निमा सेवा, सिलिचुङ सेवा, है साल्पाचुङ सेवा, खुवालुङ सेवा। आज गुरु, आज है गुरु खेल्दै खाँदै जाँदा आज सालै सबै सरे है सुतुलुङलाई साँची राखेर है। लु है ठुली, यही हो जसेको बाउको लुगा?
हजुर माङपा।
लु है गुरु।
है गुरु तिमी खाँदै खेल्दै जाँदा ए लु है गुरु ए देशै परदेशै जाँदा लु है गुरु तिम्रो घर दलानैमा बोलाउँदैछु, कुनै तिम्रो आपद विपद पो पर्यो कि ल है गुरु तिमी कुनै चित्त हित दुःख नपाउने छैनौ है गुरु। लु है ठुली, जोखाना त खासै राम्रो आएन पो।
लु के भयो को हाम्रो घरमा? चुलामा गए चुलैमा चालिदिन्छ को, मलाई त रातभरि तर्साउँछ को। लौ न नि माङपाज्यू, के भएछ नि यो?
आइज भित्र आइज।
लौ न नि।
कता मुन्टा छिस् को? आज पापाजीको चिन्ता राख्ने दिन बिर्सिस होइन?
जहाँसुकै जाम तिमीलाई के मतलब? मान्छे हेर,
फुइक्क तलाई माछे भला लिन परेको खोइ भलायो।
यत्तिका वर्षमा नआएको पापा चिन्ता राखेर आउँछन्?
तलै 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 मुखुके लाएर बस्दो रहेछ।
दुनियाँ नाटक।
लु है ठुली, केटाकेटी नै पो छ त हौ यो त। लु है बाबु, लु है केटा, यहाँ आएर बसै बाउको चिन्ता सुन्नुपर्छ। लु है।
असारको महिना थियो को, पानी सिमसिम सिमसिम परिरहेको थियो। उयो काखैमा थियो। यसको बाउ 2 महिना कोइला खानीमा काम गर्छु भनेर गएका, नजानु न नजानु भन्दा पनि मानेनन्। अब अहिले बाँचे कि मरे कि बा अर्कैसँग बिहे गरेर बसेको छ, अत्तो पत्तो छैन। यसलाई दुःख कष्ट गरेर हुर्काएँ, अहिले भनेको के मान्दैन।
लु के हो कसो हो सबै हेरिदिनु पर्यो है कोपा। ओए ओए
ल सुन्निमा पारु हाङ्चो राम्रो बाटो गएर चाहिँ माङपाले राम्रो हेरिदिनु पर्यो है।
बाबु
रोगो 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 रोगो, लु नात है नानी हो, नात नात है नात, लु आउँदैछ है नात है नात, लु नात है।
के भएन के भएन, म छु, नडर नडर बाबु, बाबु नडर नडर जस बाबु नडर, के भएन के भएन, के छैन के छैन, नडर नडर बाबु, बाबु नडर, बस मजाले बस, नडर नडर।
सारे पाउ सारे पाउ सारे पाउ सारे पाउ माङपा सारे पाउ सारे पाउ सारे पाउ।
ए बाबु, बाबु, ए बाबु, म त अप्ठ्यारोमा छु है बाबु, है बाबु, खेल्दै खाँदै तर बाबु, ए बाबु, है फर्की आउँदा म त बेसी भला गर्न सकिनँ है बाबु, मेरो त शरीर र आत्मा नै पो छुटिसक्यो है बाबु। ल है बाबु, है कहिले प्यासै आए पानी खोज्दै आए, कहिले खाना नपाएर आए, कहिले के खोज्दै आए, कहिले तिमीहरूलाई सम्झिरुँदै आए, तिमीहरूले बुझेन है बाबु, बुझेन है बाबु, बुझेन है बाबु। मैले मेरो खुकुरी चलाउन पाइनँ, मैले मेरो बाकसको कोट पनि चलाउन पाइनँ है बाबु।
आमा नरुवानु, नरुवानु
मैले यसलाई मेलापात गरेर हुर्काएँ।
आमा,
मैले तिमीलाई कति वर्ष कुर्नु नानीको बा, तिमीले मलाई धोका दियौ नानीको बा, तिमीले मलाई धोका दियौ।
आमा नरुवानु। अबदेखि म तिमीले भनेको सबै मान्छु क्या। गाउँ डुल्दिनँ, पढ्छु, घरको काम गर्छु। आमा म भर्ती भएर तिमीलाई सधैँ सुखमा राखौँला क्या। नरुवान, नरुवान।
बाबु तैँले नरु, म छु त।
ल है ठुले, अब रोएर त केही पनि हुँदैन, त्यस्तो आपद विपदमा पो परेको रहेछ।
आमा नरुवान, नरुवान आमा।
लु है बाबु, लु है, तेरो बुवाले खुकुरी चलाउनु पनि पाइन, मैले कोट पनि लगाउन पाइनँ, बाकसमा थुनेर राखेको छ भन्दैछ सबैले। धे बाबु, बाबुलाई ठेगान लगाउनु पर्छ अब। लु है ठुली, यसरी रोएर हुँदैन।
दैव के भयो नि?
लु है।
मलाई पनि लैजाऊ नानीको बा, मलाई पनि लैजाऊ।
गुरु तिमी खाँदै खेल्दै जाँदा गुरु कुनै आपद विपदमै पो परेछौ नि गुरु। लु है गुरु, आजदेखि गुरु तिमीलाई सुतुलुङले बोलाएन है बाबु, तिमीले आजदेखि कुनै घोचपेच गर्न पाउने छैनौ गुरु। आफ्नो परिवारलाई छोडी माया मार है गुरु, तिमी हावा बनी कहिले कहिले पानी बन्दै समुद्रमै जाऊ है। लु है, लु है ठुली, रोएर हुँदैन। लु पानी दे बाबु। लु है ठुली, देब्रे हातले को नि हो। लु सबैजनाले छौँ है देब्रे हातले। लु कोही ठुलो यो घरको जान्ने बुझ्ने हुनुहुन्छ भने पनि आउनु है हजुर। लु है रत्नबहादुरको छोरा जसबहादुरको बाउ तिमी जितबहादुर, आजदेखि तिमीलाई तिमीले मनपर्ने खुकुरी पनि ल्याइदिएको छौँ, तिमीले मनपर्ने कोट पनि ल्याइदिएको छौँ।
लु है, आजदेखि परिवारलाई तिमीले कुनै पनि घोचपेच गर्न पाउने छैनौ, दुःख दिन पाउने छैनौ। तिमीलाई आजदेखि हामी सुतुलुङले पनि स्वीकारेन। तिमी हावा बनेर हिँड, तिमी फुलबारीमा डुल्दै हिँड। लु है, आजदेखि तिमीलाई कुनै पनि घोचपेच गर्न पाउने छैनौ है। ल ठुली, यस्तै हो। लु केटा, नरु, अब आजदेखि सबै जिम्मेवारी तेरो काँधमा आएको छ बाबु। तँ आजदेखि टुहुरा भइसको। लु है, आमालाई दुःख नदे, राम्रोसँग हेरे बाबु। आमालाई यसरी नरुवा है बाबु। लु है, बाटो लगाउँ।
राम्रो गरी बाटो लाउनु पर्यो।
लु है बाबु, बोक। लु है गुरु, खेल्दै खाँदै जाँदा यो बाला त कुनै आपद विपतैमा परेछ है।
नानीको बुवा।
लु है, सबै कुरा भुलेर लु है जितबहादुर, आजदेखि तिमीलाई हामीले बलेसीमा दिएको छौँ सबै कुरा। लु है, चित्त नदुखाऊ, लु है, आफ्नो बाटो लाग है। अब
एक बिरामी एक बच्चा, दुई बिरामी दुई बच्चा, तिन बिरामी तिन बच्चा, बच्चा बन्दै सोयो है।
लु है गुरु, हेङखम्मा सेवा, निनम्मा सेवा, पारुहाङ सेवा, सुम्निमा सेवा, सुतुलुङ सेवा, लु है खुवालुङ सेवा। लु है गुरु, आज यो घरमा यस्तो परेको छ। लु है, एउटा राम्रोसँगले यिनीहरूलाई शक्ति दिनुहोस् है सुतुलुङ सेवा। आजको कार्यक्रममा कुनै बाधा अडचन नगरिकन यहाँसम्म पुर्याइदिनु भएकोमा लु है सेवा।
ल पारुहाङ च्याउ, सुम्निमा च्याउ, हाम्रो चाहिँ माङपाज्यूले गरेको कामहरू उहाँहरूको लागि भागै भाग र माङपाज्यूको जसै जस भएर आओस् है।
सकियो।
के गरौँ अब?
अब यसमा भन्नु विशेष कमेन्ट गरिराख्नुपर्ने कुरै भएन। हामी सबैजना चाहिँ दर्शकहरूको प्रतिक्रिया पर्खेर बसेका छौँ होइन। उहाँहरू जसले यो नाटकमा पार्टिसिपेट गर्नुभयो, रेवनजी, मेनकाजी र हाम्रो अनुपजी होइन, उहाँहरूले त आफ्नो पर्फर्मेन्स स्किल देखाइसक्नु भएको छ। यो रमाइलो भयो। अब एउटा कल्चरल पक्षलाई लिएर ड्रामेटिकली उपस्थित हुनुभएको रहेछ। We enjoyed it. Well done.
Richa ma'am.
एकदम कन्भिन्सिङली यहाँहरूले डेलिभर गर्नुभयो। हाम्रो तिनजना प्रतिस्पर्धीले मात्र होइन, तपाईँहरू एक एकजनाले क्यारेक्टर छोड्नु भएको छैन है। उहाँहरूलाई त हामी हेरि नै रहेको थियौँ। उहाँहरू बाहेक पनि मेनुका रुँदाखेरि अर्को दिदीको आँखामा आँसु आइरहेछ, कसैले खैनी माडिरहनु भएको छ, कसैले बिडी खाइरहनु भएको छ। तपाईँहरूको यो सेटअपै होइन एकदमै धेरै एफर्ट देखिन्छ, एकदम राम्रो एफर्ट देखिन्छ। र सम्पूर्ण सपोर्टिङ क्यारेक्टर्सहरू तपाईँहरू बिना यो एक्ट यत्तिको दमदार हुन्थेन। तपाईँहरूको लागि विशेष ताली। Thank you.
So Anup sir, कस्तो लाग्यो त?
हजुर, सर्वप्रथम त सेवारु भने।
सेवा, सेवा र सेवा।
आज पहिलो प्रस्तुति एकदमै माझ किराँत भन्ने ठाउँबाट एउटा समाजलाई नै बोकेर टपक्क मञ्चमा उतारिदिनु भयो। यसको लागि सम्पूर्ण आबद्ध यो पर्फर्मेन्स जति पनि हुनुहुन्छ उहाँहरूलाई हामी तिनैजनाको तर्फबाट हार्दिक आभार भन्नु व्यक्त गर्छौँ। शुभकामना छ, अझै राम्रो पर्फर्मेन्स हेर्न पाऊँ।
Thank you जजेस। वेल, एकदम इम्प्याक्टफुल र एकदम इम्प्रेसिभ फर्स्ट एक्ट रहेको छ। सुजिता, तिमीलाई कस्तो लाग्यो इन्डिभिजुअली? अब भन, साइडमा बसेर हेरिरहेको छु, हाम्रो नोकजोक मजाक चलिराखे पनि कस्तो फिल भइरहेछ तिमीलाई?
This is my first experience होइन। अब फर्स्टमै आएको अनि पछि यस्तो दामी एक्ट देखिरहेको थिएँ मैले। रिचा म्यामलाई हेरिरहेको थिएँ त्यहाँबाट होइन, एकदमै इमोसन्समा डुबिरहनु भएको थियो। उहाँ रुँदाखेरि हुँदैन, उहाँ पनि रुन लाग्नु भएको थियो। सो त्यो कुराहरू चाहिँ एकदमै नै महत्त्वपूर्ण पनि हुन्छ, किन भन्दाखेरि चाहिँ हामी एज एन अडियन्स जब हामी क्यारेक्टरमा डुब्छौँ नि, त्यो नै सबैभन्दा राम्रो पक्ष हो जस्तो पनि लाग्छ। And yes, the first act was mind blowing मेरो लागि चाहिँ।
धेरै लामो बोल्यो, एडिटमा काटिदिन्छन्, हाल्दैन यो पनि अहिले।
होइन, यो मेरो फर्स्ट एपिसोड हो, विशाल दाईले गर्नु हुँदैन त्यस्तो है विशाल दाई।
नमस्ते, म रेवन राई। अहिले चाहिँ म एक्टिङ स्टारको कन्टेस्टेन्ट हो र तपाईँहरूले भर्खरै मेरो एक्ट हेरिहाल्नुभयो। यदि तपाईँहरूले मलाई अर्को राउन्डमा पनि पुर्याउन चाहनुहुन्छ भने चाहिँ हजुरहरूले मलाई भोट गर्नुपर्ने हुन्छ र भोट गर्ने तरिका चाहिँ तपाईँहरू नेपालबाट भोट गर्दै हुनुहुन्छ भने OSR कनेक्टको एपमा गएर मेरो फोटोमा क्लिक गरेर भोट गर्न सक्नुहुन्छ भने देशभन्दा बाहिर हुनुहुन्छ भने चाहिँ सिनेमा घर एप डाउनलोड गरेर चाहिँ हजुरहरूले मलाई भोट गर्नुपर्ने हुन्छ। So thank you so much. राम्रो लाग्यो भने भोट गर्नुहोला। Thank you.
नमस्ते, म अनुप भण्डारी। हजुरहरूलाई मेरो पर्फर्मेन्स मन परिरहेको छ भने र दोस्रो राउन्डमा देख्न चाहनुहुन्छ भने नेपालमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले OSR connect app download गरेर भोट गरिदिन सक्नुहुन्छ र विदेशमा रहने दाजुभाइ तथा दिदीबहिनीहरूले सिनेमा घर एप डाउनलोड गरेर भोट गरिदिन सक्नुहुन्छ। धन्यवाद।
नमस्कार सम्पूर्णमा, मेरो नाम मेनका शेर्पा। यहाँहरूले मेरो प्रस्तुति हेरि नै सक्नुभयो र मलाई अर्को राउन्डमा हेर्न चाहनुहुन्छ भने OSR connect app र विदेशमा रहनुहुन्छ भने चाहिँ सिनेमा घर एपबाट भोट गर्न सक्नुहुन्छ। धन्यवाद।
सो आजको एपिसोडको फर्स्ट एक्ट तपाईँहरूले देखिसक्नु भएको छ, कस्तो लाग्यो त?
मलाई त निकै नै इम्प्याक्टफुल लाग्यो। तिम्रो अनुहार हेर्दा तिमी तर्स्या तर्स्या डरा डरा जस्तो पनि लाग्यो। सो अहिले तिमीलाई I think एउटा you need a small breather र साथसाथै हामी सबै यहाँ एकदम इन्टेन्स भएको छ माहौल जुन चाहिँ हामी देखाउन सकिरहेको छैनौँ। सो त्यो भएको कारणले गर्दाखेरि I think we believe सानो ब्रेकमा जाने हो।
सो अहिलेको लागि चाहिँ let's take a short commercial break. Don't go anywhere, we'll be right back.
मुला भाग्य भन्ने चिज जहिले पनि फेरिन्छ क्या। के थाहा, फ्याट्ट एउटा राणाको छोरीसँग मेरो लभ पऱ्यो भने म त बाबा साहेब हुन्न। हाँसिरा, तिमीहरूलाई के थाहा फोहोरमा रमाउनेहरूलाई महरको मजा। ल भोलि भेटौँ है। ओके।
को छ हौ? मैया?
द्वारपाल, ए द्वारपाल, ढोका खोल। अनि यति धेरै मोटर त मैले बेलायत जाँदा पनि देखेको थिइनँ त। अनि यो द्वारपाल दिउँसै सुतिरहेको छ कि कसो? ए द्वारपाल, ढोका खोल।
होइन, को हो र? एउटा भिडियो बनाऊ भने। के हो र?
श्रीतिनसँग कसरी कुरा गर्ने भनेर तेरो सोमत छैन?
श्रीतिन? ए तेरिका। हेलो गाइज, होइन हाम्रो एरियामा चाहिँ एउटा खतरा कलाकार आइदिनु भएको रहेछ होइन, फ्याट्टै जङ्गेको फोटोकपी। ब्रोले क्यारिकेचर पनि गर्छ हो?
होइन, यो गाईजनी क्यारिचर भनेको चाहिँ के हो? अनि म कलाकार होइन, बरु तिमी हो जस्तो लाग्यो। केही आउँछ भने देखाऊ, मन पर्यो भने बकस पाउँछौ।
ए ब्रोको एक्टिङ चाहिँ बबाले रहेछ नि त। अनि ब्रोको घर कहाँ हो?
होइन ए मतवाली, तेरो दिमाग खुस्कियो हँ? मेरै दरबारमा बसेर मलाई नै घर कहाँ हो भनेर सोध्न तँलाई डर लागेन?
ब्रो जोनबाट निक्लायो त। हेर्नु न गाइस, ब्रोलाई त मेरो थोत्रो कोठा त होइन दरबार लागिरहेको रहेछ।
तँलाई यहाँ कसले ल्यायो पागल?
बा आमाले।
अनि तेरा बाबामाले श्री तीन महाराजसँग कसरी कुरा गर्ने भनेर सिकाएनन्?
ए श्री तीन भने के हो र?
नामको अगाडि तीनवटा श्री भएको।
ए त्यसो भए मेरो नामको अगाडि लाग्नु मिल्छ? अब हुनु त 4 क्लाससम्म मात्रै पढ्यो, तर इङ्ग्लिस त फटङ टटङ हान्छु। नाम लेख्नु के ठुलो कुरा होला? त्यो तिनवटा श्री त म आफै लेखिदिइहाल्छु नि।
होइन ए पागल गधा, तँलाई पढ्न कसले पठायो हँ? यो के अनिष्ट हुँदैछ मुलुकमा? पढ्ने भनेको त ब्राह्मणले हो, तैँले पढिस् भने काम चाहिँ कसले गर्छ?
होइन नि आए, म त्यस्तै लाग्दै थियो क्या, पढ्नु पुरा अल्छी लाग्थ्यो, मेरो कामै रहेनछ।
त्यसो भए जा गएर आफ्नो काम गर। अनि सुन, हुक्केलाई भनेर मेरो हुक्का लिएर आइज। अनि सुसारेहरूलाई पानी तताउन भन्दे, मलाई स्नान गर्नु छ।
यो के भना चाहिँ के हो फेरि? अनि को सुसारेले पानी तताउँछ? अब हुक्का त आफ्नो औकातमा छैन ब्रो। यो पाइलट छ तान्ने भए तिमीलाई 20 रुपियाँ, अनि ऊ त्यहाँ बाल्टी छ, त्यो बाल्टीमा पानी भर्ने अनि नुहाउने। म चाहिँ अब फोन चार्ज गरिहाल्छु, फेरि बेलुका बिजुली जान्छ।
एकछिन रोक। होइन, हाम्रो मुलुकमा बिजुली पनि छ।
बिजुली मात्र हो र? अहिले प्रविधि कहाँ पुगिसक्यो?
कहाँ पुगिसक्यो?
कहाँ पुग्नु नि? यी मान्छेको हात हातमा फोन छ, दैनिकै रोड र गाडीहरू बढिरहेछन्, सबैले पढ्नु पाइरहेछ, समाजमा सबैजना सामान्य छन्। यो नयाँ युग हो क्या ब्रो। यहाँनिर तिमीहरूको पालोमा जस्तो कसैले कसैको चाकरी गर्नु पर्दैन, आफ्नो आफ्नो कामको चाकरी गरी पुगिहाल्छ। जाउ नुहाउनु।
के रे के रे, सबै समान रे? यो कसरी सम्भव छ? झन् त्यही नहोस् भनेर यत्रो मुलुकी ऐन लेखाएको। यसरी दरबारको अनुमति बिना सबैले पढे भने पछि जो पनि मुलुक हाँक्न ताम्सिँदैन।
दरबार? कुन दरबार, कस्तो दरबार? दरबारलाई त के भन्छ त्यो इङ्ग्लिसमा भन्दाखेरि सङ्ग्रहालय, हेरिटेज भन्छ नि, हेरिटेज भइसकेको छ अहिले। त्यहाँ त मान्छे बिन्ती बिसाउनु होइन, हाम्रो पुर्खाहरूको ऐतिहासिक केही त्यो कालीन लाग्दो कुराहरू अनि सम्झनाहरू हेर्नु गइन्छ त मुला।
त्यसो भए सबैले आफ्नो धर्म छोडिसके होइन त? यो मुलुक रहँदैन भन्ने कुरामा कुनै दुई मत रहेन अब।
ए महाराज, यो नयाँ युग हो के। यहाँनिर के हुन्छ भन्दाखेरि अहिले आधुनिक तरिकाले सबै जान्छ। इङ्ग्लिसमा भन्दाखेरि तिम्रो त्यो साधन इन्धनहरूले अहिले सबै कामहरू हुन्छ। पहिला कति टाइम लाग्ने, कति मान्छे लाग्ने कामहरू चाहिँ अब फ्याट्ट एकैछिनमा हुन्छ, बुझ्यो? अनि धर्म कसैले छोडेको छैन महाराज, खालि धर्मको नाममा त्यो पाखान लाग्नु चाहिँ छोड्या हो, त्यति हो।
यसरी हाम्रो परम्परा मेटिँदैन।
क्यारिकेचर गर्दा रिसर्च त गर। अहिले जनता सबै शिक्षित भएको छ। यसले त हाम्रो मुलुक र हाम्रो संस्कृतिलाई अझ सुसमृद्ध बनाउनु, सुव्यवस्थित बनाउनु मद्दत गर्दैन मुला?
ल ल भइगयो। अनि सुन, मलाई त्यहाँ बसन्तपुरसम्म पुग्न मद्दत गर है।
किन? आफै जाऊ।
राजा रानीसँग भेटेर यी सबै कुराको निचोड बुझ्न मन लाग्यो।
Sure bro. यो फ्रिक स्ट्रिट त होइन, पागल गल्ली। ए पगलाको नाममा त बनायो होला।
होइन, छिटो गर है।
वान सेकेन्ड ब्रो, इनड्राइभ हान्दैछु कि। तर मैले घुमाएको चाहिँ 1 घन्टाको चाहिँ 1000 रुपियाँ लाग्छ नि, बुझ्यौ? औ दाइ, ओ थापाथली पुलमुनि आउनु न, यो जङ्गेको ए यो मुलासँग बसेर हिँड्नु जाऊ। औ ब्रो जो ल लोकेसनमै हो के। यो एकताल लगाएर रिल्स बनाऊँ म हिँड नि त मुला।
वेल, टाइम लुपको एक्ट गर्नुभएको थियो होइन, सो कोही पुरानो जमानाबाट आजको दिनमा आइपुग्नु भएको छ होइन, सो एक्ट त बुझ्यो। समीर अलिकति केही बोल्देऊ न यार, तिमी बोला यति हेर्न मन छ कि यति क्वाइट हुनुहुन्छ कि यति तपाईँ दिनमा एक्ज्याक्टली कति शब्द बोल्नुहुन्छ भने त गनेर बोल्नुहुन्छ हो?
खोइ थाहा नै भएन।
भनेपछि कमै बोल्छ यो मान्छे, दिनमा म्याक्सिमम् 100 शब्द उच्चारण गर्छ जस्तो लाग्छ यो मान्छेले।
हाम्रो श्री टिम चाहिँ एकदमै फोमो भयो जस्तो छ के, fear of missing out, you know, जेन्जीको हिसाबमा चाहिँ। सो जेन्जीले त अलिकति स्ल्याङ वर्ड्सहरू पनि भनिराख्नु पर्ने थियो नि त। कतिवटा स्ल्याङ वर्ड्सहरू आउँछ? आउँछ?
मलाई चाहिँ आउँछ।
ल है सोधौँ है त, हाम्रो जजेसलाई पनि सोधौँ न त। नो क्याप के हो? नो क्याप भनेको Gen Z word.
No lies.
She is a Gen Z.
I'm a very updated millennial.
तिमीलाई थाहा थियो?
मतिर त नफर्के पनि हुन्छ, हत्तो पत्तो थाहा छ नि।
What's Riz?
Rizz, ल भन, रिज भनेको के हो?
Rizz, I have no idea, कसम थाहा छैन।
एकदम charismatic, एकदमै, you know.
Oh
Gen Z lingo सिक्न पर्छ ब्रो।
ल यो चाहिँ दुवैजनालाई आउँछ होला हाम्रो सरहरूलाई होइन। गोट, यो त आउनै नै पर्छ। अनुप सर,
आउँछ हजुरलाई?
निर सर, यहाँलाई थाहा छ आजको दिनमा
मैले जितेँ अब।
निर सर आजकल मान्छेलाई गोट भनिन्छ, बाख्रै भनिन्छ, तर त्यसलाई नराम्रो चाहिँ मानिँदैन।
Goat.
हजुरलाई यसको अर्थ थाहा छ सर?
सोझो मान्छे भने होला।
सोझो मान्छे,
I don't know. In
No.
सोझो मान्छे।
my days, nobody called nobody goat.
No.
तर sir
No, it's like it's a full form of something.
No. So, yeah, it's greatest of all time.
All time.
Oh.
Greatest of all time.
हामीले हजुरलाई गोट भन्न सकिन्छ because you're the greatest of all time. So Nirsaji is a goat आजको टर्म्समा।
Yeah, that's true.
I learned a new thing.
Yeah, you're a goat.
The goats.
I'm not, I'm a goat, I'm a goat.
I think and he's a के अरे भेजिटेबल सेलर, किन भन्दा अघिदेखि हुन्छ नि मुला मुला मात्रै भनिरहेको थियो कि अरू भेजिटेबलको नाम आउँछ कि आउँदैन?
मासु।
Vegetable मासु?
Vegetable.
भेजिटेरियन्सले त तिमीलाई दिँदैनन् भोट।
ल ठिक छ जजेस, अब लागौँ हाम्रो कमेन्टतर्फ। सो अनुप सर, यहाँलाई कस्तो लाग्यो उहाँहरूको act?
Idea is like damn good होइन, एउटा सरियल स्पेस बनाउने कोसिस भएको थियो है। आइडिया चाहिँ मन पर्यो। अब काम चाहिँ जुन हुनु पर्थ्यो, जुन एक्सपेक्टेसन थियो त्यो अप टु the mark चाहिँ भएन जस्तो लाग्यो। बाँकी जनता जनार्दनले के भन्नुहुन्छ है, उहाँहरूको हातमा छ।
You guys acted as if you know all of this. Like सबै कुरा थाहा छ तपाईँलाई, जुन हामीले देख्यौँ के प्रिटेक्स्ट, सबटेक्स्ट, टेक्स्ट सबै थाहा छ तपाईँहरूलाई अलरेडी। त्यो थाहा भएर पनि भुलेर फेरि सिस्टमबाट त्यसलाई निकाल्नु नै एक्टिङ हो के, र हामीलाई सरप्राइज गर्नु। सो तपाईँको एक्टिङमा त्यो एलिमेन्ट्सहरू नै थिएन। Concept brilliant, अझै जङ्गबहादुर त्यो फोटोबाट निस्क्या भए गजबै हुन्थ्यो कि है त। हस्, thank you, thank you Samir.
Nir sir.
झट्ट हेर्दा जङ्गबहादुर जस्तो, अनुहार हेर्दा चन्द्र शमशेर जस्तो, यो दुईटा जङ्गबहादुर र चन्द्र शमशेरको मिश्रण जस्तो कि। अब तपाईँले पनि गरिरहनु भएको थियो, तपाईँहरूको एक्टिङ इन्भल्भ थियो, त्यस कारणले त्यो एक्ट चाहिँ भयो। तपाईँहरू दुवैजना प्रतिभाशाली कलाकार हुनुहुन्छ, त्यो हामीले पटक पटक भनिसक्यौँ होइन। तर आफ्नो प्रतिभालाई आफैले तपाईँले चाहिँ लो गियरमा राख्नुभयो। फोर्थ गियरमा दौडिन सक्ने क्षमता तपाईँहरू दुवैजनामा छ, तर तपाईँले चाहिँ फर्स्ट गियर मात्रै लगाउनु भयो। त्यसो नगर्नुहोस्।
Thank you जजेस। र अब हामी भोटिङतर्फ बढौँ। यहाँले आफ्नो अडियन्सहरूलाई अप्रोच गर्न सक्नुहुन्छ भोटको लागि।
नमस्कार जनता, म शैलभ देवान। यदि हजुरहरूलाई मेरो एक्ट मनपर्छ र चाहनुहुन्छ कि म अगाडि बढौँ भने प्लिज मलाई भोट गरिदिनुहोस् होला। मलाई भोट गर्नको लागि OSR कनेक्टमा गएर तपाईँले एक्टिङ स्टारमा लगइन गरेर कन्टेस्टेन्टहरूमध्ये मेरो प्रोफाइल मुनि भोट गर्न सक्नुहुन्छ। र जो नेपालदेखि बाहिर हुनुहुन्छ उहाँहरूले सिनेमाघर एप डाउनलोड गरेर सेम प्रोसेसद्वारा मलाई भोट गर्न सक्नुहुनेछ। Thank you.
नमस्ते सबैजनालाई, मेरो नाम समीर घिमिरे। यदि तपाईँहरूलाई मेरो एक्ट मन पर्यो र अर्को राउन्डमा देख्न चाहनुहुन्छ भने OSR connect app download गरी मेरो फोटोमा क्लिक गरेर मलाई भोट गर्न सक्नुहुन्छ। र तपाईँहरू विदेशबाट हेर्दै हुनुहुन्छ भने सिनेमाघर एप डाउनलोड गरी सेम प्रोसेसद्वारा मलाई भोट गर्न सक्नुहुन्छ। धन्यवाद।
सो सुजिता, तिम्रो पनि टिप्स एन्ड ट्रिक्स देऊ नि त एक्टिङको, सुनिदिउ न त तिम्रो पनि टिप्स एन्ड ट्रिक्स के छ?
तिमीले मेरो ट्रिक्स एन्ड टिप्स,
फलो गर्लान् नगर्लान् आफ्नो ठाउँमा चाहिँ हेर, तर भन्न चाहिँ पाइयो।
मेरो ट्रिक्स एन्ड टिप्स तिमीले सुन्यौ भने तिमी यहाँ घुवा घुवा रुन्छौ, तिम्रो मेकअप जान्छ। त्यही कारणले गर्दाखेरि चाहिँ म आज भन्दिनँ होइन, किन भन्दाखेरि निर सरले अघिदेखि हेरिरहनु भएको छ, यो केटी कति बोलिरहेको, सो पनि कति ढिला भइसक्यो भनेर सोचिरहनु भएको छ होला। Sir, I'm so sorry.
दाजुले त्यति सोधिहाल्यो भनिदेऊ नि त।
सर टाढैबाट हाई फाइभ भनिदेऊ।
रिचा म्याम, तपाईँ त मेरो साइडमा होइन।
तिमी कस्तो काजोल जस्तो देखेको आज।
Thank you. देखिस्
जति साइड नभए नि यही एपिसोड हो, त्यसपछि विदेश जाँदैन हुन्छ डुल्नलाई, त्यसपछि कसले जोगाउने फेरि?
अनुप सर, तपाईँ त मेरो नै साइडमा हो, तपाईँले मलाई फिल्म खेलाउँछ भनेको थिएँ होइन?
हजुर, फिल्म चाहिँ विचार गर्नु पर्ला होइन, तर आज चाहिँ एकदम मजाले राम्रोसँग प्रोग्राम होस्ट गरिरहेको छ, त्यो चाहिँ दामी लागिरहेको छ।
सुन्यौ नि तिमीले, होस्ट जति राम्रो गर्छु म एक्टिङ पनि त्यति नै राम्रो गर्छु, नत्र मेरो पहिलाको फिल्म हेर्न गयो हुन्छ अरे होइन। भयो, योभन्दा धेरै बेइज्जत म गर्न चाहँदिनँ। सो त्यही कारणले गर्दाखेरि
उहाँको ट्र्याक रेकर्ड त राम्रै छ होइन, सो त्यसको बारेमा हामी आउने एपिसोड्सहरूमा पनि छलफल चाहिँ गरौँला। सो अहिलेको लागि ट्र्याक रेकर्डको कुराकानी गर्दा गर्दै जो पार्टिसिपेन्ट्सहरू आउँदै हुनुहुन्छ उहाँको एपिसोडको ट्र्याक रेकर्ड्सहरू हेर्दा कहिले उचाइ एकदम राम्रो छ, कहिले खस्केको छ एक्ट। हेरौँ यसपालि यी तिनजनाले चाहिँ कतिको बबाल एक्ट गर्नेछन् त।
yes, I am really excited to watch the performance. So अहिलेको लागि चाहिँ ढिला नगरिकन पर्फर्मेन्सलाई बोलाउँ न त।
Alright, ladies and gentlemen, it's time to watch our another act.
त्यो भारी
ठुले, ओइ ठुले,
हौ
हाम्रो जिन्दगी पनि गधा जस्तो भयो यार।
किन या हो?
यत्रो भारी बोक्नुपर्छ नाथो दुई छाक त्यही गुन्द्रुक र भातको लागि। बिसाम हौ।
लु लु बिसा भारी पनि
ए तेरिका,
ढाडै
जिन्दगी त खतमै भयो हौ। घाँटी नै सुकेछ हौ। जिन्दगी पनि खतम भयो है।
होइन के भन्छ, यस्तो राम्रो हिमाल छ, स्वच्छ हावापानी छ, सित्तैमा हेर्न त पाइरहेको छौँ नि। अनि त्यो सहरे चौचौ भन्दा त गुन्द्रुक भातै मिठो छ नि।
होइन, राम्रो र मिठो मात्रै भएर हुन्छ? जिन्दगी यतिकै बित्ला जस्तो भइसक्यो।
जिन्दगी राम्रै त छ नि हौ, टन्न दुई छाक खाएकै छ, भुँडी फुलाएर सुतेकै छ, एक न एक दिन त राम्रो होला नि हौ।
कहिले हुन्छ खै, कति बेला? सँगैको साथी कहाँ पुगिसक्यो, अब यत्रो भारी बोकेर सेतै केस फुलिसक्यो।
केस कालो गरौँला नि त हौ।
गर्छास्।
तेरो कहाँ कहाँ पुगिसकेको साथी आयो।
माइला होइन? हौ माइला, हौ कन्ना फेर त।
ओहो, सेवारो सेवारो।
हो सेवारो हो सेवारो, कताबाट पो?
सेवारो सेवारो।
म त लाइफ इन्सुरेन्स सेमिनार मिटिङमा मधेसतिर झरेको थिएँ।
के इन्सुरेन्स अरे?
त्यो भनेको तिम्रो र आफ्नो परिवारको सुरक्षित बिमा, जीवन बिमा।
त्यो भनेको चाहिँ के हो फेरि?
त्यो भनेको जसरी मैले आफ्नो र आफ्नो परिवारको जीवन सुरक्षित राखेको छु, त्यसै गरी तिमीहरूले आफ्नो जीवन र आफ्नो परिवारको जीवन सुरक्षित राख्नुपर्ने हुन्छ। मेरो काम भनेको तिमीहरूलाई जीवन बिमाको बारेमा भन्ने र अहिले एउटा नयाँ उपहार आएको छ, बम्पर उपहार
बम्पर उपहार के पाउँछ माइला?
हो। यसमा अहिले हाम्रो कम्पनीले नयाँ उपहार खोल्नु भएको छ। सो हरेक वर्ष नयाँ स्किम आएको हुन्छ। सो यसपालिको स्किम चाहिँ एकदमै बम्पर छ है। थोरै पैसा लगानी गर्ने अनि पैसा 5 वर्षमा डबल, र हरेक महिना किचकिच सुन्नु पर्दैन, हरेक वर्ष वर्षमा आनन्दले ढुक्कले पैसा तिर्दा पनि भयो। र प्लस परिवारको सुरक्षा पनि, पैसा पनि।
के गर्नुपर्छ हौ त्यसको लागि?
फसाउला है फसाउला।
त्यस्तो केही हुँदैन है। हेर, हाम्रो कम्पनी भनेको 5 वर्षदेखि यही सेक्टरमा काम गरिरहेको छ, अहिलेसम्म त कुनै कम्प्लेन आएको छैन। तिमीहरूलाई कम्पनीको विश्वास नलागे पनि आफ्नो गाउँलेको त विश्वास गर न हौ।
नाप्यो, विश्वास गरेकै त हो त। त्यत्रो हाम्रो काका इन्सुरेन्स गर्दा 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 आफ्नो सबै गाईबस्तु बेचे, बेचे कि बेचेन त?
बेच्यो बेच्यो बेच्यो,
बेचिसक्दाखेरि पनि 6-6 महिनामा तिरे, लास्टमा खै मरिसक्दा के पाए?
पाएन पाएन, केही पनि पाएन।
कागजपत्रमा पक्कै पनि केही न केही तलमाथि भयो होला। र उसको काकाले मसँग थोरै नै इन्सुरेन्स गराएको हो।
जीवन बिमा त जीवन बिमा हो नि,
तेरो काकाले मसँग त गराएको होइन नि इन्सुरेन्स।
तर त्यो एउटै हो।
ओइ, एउटै भन्न मिल्दैन है,
ए ए ठुले, ए माइला,
तर त्यो एउटै हो।
एउटै भन्न मिल्दैन।
ए माइला, ए ठुले, ए ठुले, भयो भयो भयो
ए उसलाई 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 भन
सम्झा है
भयो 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 भयो।
न, उसलाई भन न,
यसलाई, सम्झा सम्झा
हौ तिमीहरू गाउँकै मान्छे भएर के झगडा परेको हौ?
सम्झा।
उसलाई सम्झाउ न।
हौ लु लु लु, बाटो लामो छ, लागु हौ, लागु लागु, बाटो लामो छ।
ल ल जाउँ, यसको कुरा सुन्नुभन्दा त।
तेरिका हौ।
ए
हेर डबले, तिमी चाहिँ अलि बुद्धि पुरा हो है त, समयमै इन्सुरेन्स गराइहाल, कहिलेसम्म यो भारी बोक्दै गर्ने हो र?
होइन हौ माइला, पैसा चाहिँ डबल नै पाउँछ।
अरे हो हो, पैसा डबलै पाउँछ, म माथि विश्वास गर न हौ।
ठुले,
के हो
हौ खुट्टाले त दिएकै पो सारेन हौ, बिसाउँ हौ,
होइन, कति बिसाउनु हौ?
हौ बिसाउँ न हौ।
ल ल खाना पनि खाऊँ त्यसो भए।
ओ माइला, हौ फक्रिउँ न हौ,
ल ल, कति भारी,
बिस्तारै होइ फुट्छ, सबै गाउँको छ, भारी त भइहाल्छ नि हौ।
के साह्रो हो, के साह्रो।
दक्ष यस्तो छ त हौ।
ओ डबले, ल खाना अलि बेसी पस्किए है मलाई, म हात खुट्टा धोएर आउँछु।
जाँठा कम्ती खाने गर, तेरो पनि बुढी रुला नि।
नाप्यो,
कसको बुढी रुयो हो?
होइन गाउँमै बस्छस् त थाहा छैन? बलेको नि
ल के भयो त्यस्तो?
अस्ति बले पाहुनासँग खाना खानु बसेछ, पाहुना उठेर जाँदा पनि बले चाहिँ थपेको थपे थपेको थपे थपेको थपे
भातै नै हो नि त्यो त।
हो। 7 चोटि थप्दा पनि त्यसलाई नपुगेर फेरि थप्दाखेरि चाहिँ अनि बुढीलाई पनि भनेछ तिमी पनि खाऊ त। अनि बुढी रित्तो भाँडा देखाएर रुखो होइन त, भाँडामा भए पो खानु त हौ भनेर हौ गाउँभरि हल्लै छ त हौ।
गजबै भएको रहेछ त।
एक दिन मरेर जानु छ, भारी बोकेर खानु छ, अनि पेटभरि पनि नखानु त।
खाना त हौ पस्किँदैछु त, नाथो त्यही गुन्द्रुक र भात खानु छ, त्यसमा पनि घुर्ती मार्छ।
कहिले पस्की चाँडो,
हजुरको इन्सुरेन्स हजुर भोलि भइहाल्छ, म आइहाल्छु नि, हजुरको घरमै आइपुग्छु। ए हस् हस् हस्।
कम्ती भयो क्या हौ।
अलि धेरै हाल।
खेले
खोर्सानी छैन?
त्यो हौ, ल झरेछ।
राम्रो हो,
हुन्छ खाइदेऊ।
खाइदिएँ है त मैले।
पैसोले
के हो?
माइलालाई त भुलेछु हौ।
ल ल ल अलि बाँडेर दिएँ त त्यसो भए। ओ माइला आइज है, अलिअलि बाँडेर भए पनि खाउँ।
हो ल ल।
ल त्यसलाई सार्दे ल,
तँ यसमा खान्छस्?
म त्यसमा खान्छु।
ल ठुलोमै खा। खाऊ माइला, लु बसौँ हौ।
भोक लागिसक्यो, म त सुरु गरेँ है।
पिरो भात त मजा आउँथ्यो नि, झारी गयो।
के हो गुन्द्रुक हो? आज बिहान त्यत्रो सेमिनारमा मासु भात डङ्ग दबाएर खाएर आएको। के हो यस्तो त यार, हाम्रो घरमा त दिनकै मासु पाक्छ। मेरो छोराछोरी यस्तो महँगो महँगो स्कुलमा पढ्छ, त्यही भएर भन्छु समयमै जीवन बिमा गराऊ तिमीहरूले।
चुलाक लात्ताले भक्क दिन्छु अनि जतिखेर पनि एउटै कुरा गर्दो रहेछ। यत्रो भारी बोकेर आयो हामी, यत्रो दुःख गरेर आउने हामी, आफ्नो भाग काटेर दिने हामी, अनि लास्टमा तेरो ठुलो कुरा।
हेर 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 हेर,
के हो
ओइ ओइ ओइ, हात लगाउने रे, ओइ ए मा ओ डबलै त पनि हेर है, यो पागल पागल छ, पागल पागल।
डबल यसलाई, यसको मासु भात म देखाउँछु, यसको मासु भात म देखाउँछु।
हौ के भएको हौ गाउँकै मान्छे पाएर बाटो नै पो लाग्न पर्छ त हौ।
देखिनुहोस् यसको पारा।
हौ के गर्यो त्यसले?
तँलाई मैले नभनेको भए लट्याउँथेँ गुवाचे,
हौ लट्टाएको त थिएन होला हौ।
लट्याइसकेको थियो। जा
छोड्यो छोड्यो, लु भात खा भात खा,
भात पनि खेर गयो।
मै खान्छु।
यसको सङ्गत नगरे त। हात पस्की।
उयो छ त तेरो भात।
अरू कुरा चाहिँ हाम्रो जजेसले भन्नुहुन्छ होइन, अब तपाईँहरूको एक्ट कस्तो भयो के भयो भन्ने कुरा चाहिँ उहाँहरूले भन्नुहुन्छ, तर पर्सनली चाहिँ मलाई कस्तो लागिरहेछ भन्दाखेरि चाहिँ मलाई गाउँले माइला चाहिँ अति नै क्युट लाग्यो के, सो क्युट है।
Alright, great guys. So हेरौँ हाम्रो जजेसलाई यहाँको एक्ट के कस्तो लाग्यो। सो हाम्रो जजेसबारे सुरु गर्न चाहे Richa ma'am, Nir sir, anybody जसले सुरु गर्न चाहनु?
यस, तपाईँहरू राम्रो अभिनय गर्नुहुन्छ, त्यो त पटक पटक प्रमाणित भइसकेको छ होइन। हामीले पनि यहाँ बसेर आफ्नो भ्युज दिने क्रममा यो कुरालाई एक्सेप्ट गरेका छौँ। Nirajan is a good actor, so is Nasib Mukhiya and Suman. अब अहिले पनि तपाईँहरूले आफ्नो भूमिका राम्रोसँग निर्वाह गर्नुभयो, क्यारेक्टरमा निर्वाह गर्नुभयो। So it was a well done act. अब कलाकारको एउटा अघोषित नीति भनेको चाहिँ कहीँ न कहीँ गएर त्यसले चाहिँ कलाको उत्थानको लागि कन्ट्रिब्युट चाहिँ गरिरह हुनुपर्छ होइन। अब विषयवस्तु छान्ने कुरामा र त्यो विषयवस्तुलाई चाहिँ आफ्ना दर्शकहरूसँग रिलेट गर्ने कुरामा ध्यान दिने गरेको कारणै त्यही हो। We enjoyed the show. Thank you.
Nirajan, Nasib र सुमन, यदि यो एक्ट तपाईँहरूले कुनै अडिसनमा गएर गरेको भए तपाईँहरूलाई लिन्थ्यो होला क्यारेक्टर्स। त्यस्तो राम्रोसँग पोर्ट्रे गर्नुभयो तपाईँहरूले। नसिबको एनर्जी अनि निराजनको त्यो एकदम कामनेस, त्यो क्वाइट, त्यो एकदम जेन्टलम्यान हुनुहुन्छ क्या तपाईँ, भला आदमी मान्छे होला जस्तो होइन त्यो पोर्ट्रेयल। त्यस पछाडि अब सुमनले त हाम्रो त माइन्ड ब्लो नै गरे हो, राम्रो गर्नुभएको छ आज। ल, thank you.
पहिला नसिबलाई हेर्दाखेरि इनर्जी मात्रै थियो, क्यारेक्टर राम्रोसँग आउन सकेको थिएन, त्यो फ्ल्यास आउट भएको थिएन जस्तो लाग्थ्यो। आज पहिलोपटक तपाईँलाई एकदमै नजिकबाट ए गर्न सक्ने क्षमता भएको अर्को साइड पनि रहेछ भन्ने मलाई लाग्यो। फर्स्ट टाइम नढाँटिकन भन्दाखेरि चाहिँ निराजन, यो क्यारेक्टर तपाईँलाई एकदमै सुहाएको थियो, ब्युटिफुल्ली जुन क्यारेक्टर बनाउनु भएको थियो त्यो एकदमै मन पर्यो। र सुमनको काम पनि पहिला देखेको हो होइन, तपाईँको काम पहिला हेर्दाखेरि चाहिँ त्यो कतैबाट इन्फ्लुएन्स भएर गरे जस्तो लाग्थ्यो, यसमा चाहिँ एकदम जीवनबाटै आफ्नो महसुस गरेर गरेको भन्ने मलाई महसुस भयो क्या यसबाट। शुभकामना छ।
सो जजेसले सजेसन्सहरू दिइसक्नु भएको छ र तपाईँहरूको चाहिँ इन्डिभिजुअल पर्फर्मेन्स एकदमै राम्रो छ, तर मुठी बनिसकेपछि चाहिँ होइन एकदमै इम्प्याक्टफुल हुनुपर्छ भनेर भन्नुभएको छ। एन्ड I hope होइन, we hope that अबको अरू अरू पर्फर्मेन्सेसहरूमा अझ बेटर पर्फर्मेन्स दिनुहुन्छ तपाईँहरूले, होइन त सृजल?
हो सुस्ता हो, ल केटा हो, अब भोट माग्ने डमाडम भोटतिर ल पालै पिलो।
नमस्कार, म नसिब मुखिया दार्जिलिङबाट। म दार्जिलिङमा भए तापनि नेपालले धेरै माया दिनुभएको छ। मलाई थाहा छ तपाईँहरूले मलाई
आउँदो राउन्डमा पनि हेर्न चाहनुहुन्छ र हेर्न चाहनुहुन्छ भने मलाई भोट गर्नुहोला। र भोट गर्नका लागि जो जो नेपालमै हुनुहुन्छ उहाँहरूले OSR connect app गरेर एक्टिङ स्टारमा गएर मेरो फोटो सेलेक्ट गरेर मलाई भोट गर्नुहोला। अनि जो जो नेपालदेखि बाहिर हुनुहुन्छ तपाईँहरूले सिनेमाघर नाम गरेको एप डाउनलोड गरेर मलाई भोट गर्न सक्नुहुनेछ। Thank you.
नमस्ते, मेरो नाम चाहिँ निरञ्जन मगर, पाल्पा तानसेनदेखि। हजुरले अहिलेसम्म मेरो एक्ट हेरिराख्नु भएको छ, माया गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरले मलाई आगामी दिनको लागि नि हेर्नको लागि मलाई भोट गर्न सक्नुहुन्छ। त्यसको लागि हजुरले OSR connect app download गरी त्यहाँ मेरो फोटोमा क्लिक गरेर भोट दिन सक्नुहुनेछ। र नेपालबाट बाहिर बसिराख्नु भएको छ भने उहाँहरूले पनि सिनेमाघर एप डाउनलोड गरी मेरो फोटोमा गएर क्लिक गर्नु। हस्, thank you so much.
नमस्ते, मेरो नाम सुमन केसी, सोलुखुम्बुबाट। सर्वप्रथम चाहिँ म हजुरहरूलाई धन्यवाद दिन चाहन्छु यति माया र सपोर्टको लागि चाहिँ। र आउँदो दिनमा यस्तै गरी मलाई देख्न चाहनुहुन्छ, अगाडि बढेको देख्न चाहनुहुन्छ भने मलाई भोट गर्न सक्नुहुन्छ। नेपालमा हुनुहुने महानुभावहरूले मलाई भोट गर्न सक्नुहुन्छ OSR connect एपबाट। विदेशमा हुनुभएका महानुभावले चाहिँ मलाई भोट गर्न सक्नुहुन्छ सिनेमाघर एपबाट। हस्, धेरै धन्यवाद।
वेल, हाम्रो कतिपय एक्ट त सिधि पनि सकेको छ। सुस्ता, तिमीले पनि इन्जोय गरिरहेछौ होला, एक्टिङको धेरै टिप्स एन्ड ट्रिक्स पनि सिकिरहेछौ होला र कसरी ओभर एक्टिङ नगर्ने भन्ने कुरा पनि सिकिरहेछौ होला तिमीले।
तिमीले कहिले पनि एक्टिङ गरेको छैन। निर सरले मेरो एक्टिङ देख्नु भइसकेको छ। रिचा म्यामले मेरो असिस्ट डिरेक्सनमा उहाँले काम गरिसक्नु भएको छ। हाम्रो अनुप सरले मलाई अब नेक्स्ट मुभीमा लिन्छु भन्नुभएको छ। तिमीलाई के थाहा हो कि न, हो कि न सर?
हो, सरलाई पानी झन्डै सर्क्यो, त्यो पनि देखेँ मैले।
सो अहिलेको लागि चाहिँ हामी छोटो कमर्सियल ब्रेकमा जान्छौँ त।
हो, तिमीले मान्छे धेरै तर्सायो, सो त्यो भएको कारणले गर्दाखेरि अहिले हामी ब्रेकतर्फ लागौँ।
So welcome back after that really short commercial break र तपाईँहरू सबैजना हेर्दै हुनुहुन्छ acting star.
And you guys are watching it exclusively on AP1 HD र त्यसै गरी यहाँ OSR रियालिटीमा पनि हेर्दै हुनुहुन्छ। Our banking partner Sanima Bank, airlines partner Yeti Airlines र our other sponsors are Yeti Carpet र नेपाल टेलिकम।
सो एकदमै राम्रो राम्रो एक्टर्सहरूले एक्ट पनि गरिसक्नु भएको छ, ग्रुप एक्ट भइसकेको छ। कस्तो लाग्यो भनेर सोध न यार मलाई, मेरो यो फर्स्ट एपिसोड हो के होइन?
ग्रुप हेर, यो कार्यक्रममा के हुन्छ थाहा छ? अडिसन पनि कहिलेकाहीँ मेरै जान्छ, एक्ट पनि गर्नुपर्छ। ग्रुप एक्ट भने हाल्दै एउटा ग्रुपमा फेरि अर्को सोलो थियो। So I don't know if म पनि पार्टिसिपेन्ट हो कि होइन भनेर, तर जोक्स असाइड कस्तो भइरहेछ भन नि त।
एकदमै राम्रो भइरहेको छ, मलाई चाहिँ एकदमै राम्रो लागिरहेछ। हाम्रो दिग्गज कलाकारहरूको अगाडि म यता यसरी पर्फर्म गर्न आइरहेको छु। सो निर सरले मलाई अर्को मुभीमा पनि लिन्छु भन्नुभएको छ। हाम्रो रिचा म्यामले thank you so much, तपाईँले जुन पनि मुभी गरिरहनु भएको छ त्यसमा चाहिँ साइड एक्टर को एक्टर मलाई नै लिन्छु भन्नुभएको छ। हाम्रो अनुपजी हुनुहुन्छ, उहाँले पनि मलाई ओ तिमी त लिड एक्टरकै लागि जन्मेको हो भनेर भनिरहनु भएको छ। So thank you very much. Mic off गरिदियो फेरि अब जजेसहरूको।
हो, जजेसहरू यताबाट त्यो पाटोमा बसिसकेपछि उहाँहरूको कामै यही हुन्छ क्या, अहिले मान्छेलाई कसरी खुसी बनाउने हुन्छ नि। सो तिमी फेरि रिसाएर रोइहाल्लौ भनेर मात्र हो, तर त्यो भोलिको दिनमा हेरौँ if you get the job or not. ल अब जबको बारेमा छाडिदियो होइन, सो एक्टिङकै कुराकानी गरिहाल्यो, बर्थडेको कुराकानी गरौँ। तिमी कतिको एक्साइटेड हुन्छौ बर्थडे भयो भने?
म त बर्थडेजहरूमा एकदमै धेरै एक्साइटेड हुने मान्छे हो होइन। र अब आफ्नो बर्थडेमा कसैले सरप्राइज दिएन भने पनि ओइ मेरो सरप्राइज ह्याप्पी बर्थडेमा आइज ल भनेर बोलाउने मान्छे हो कि म चाहिँ खास गरी।
सो जो जबरजस्ती चाहियो जे थोक पनि, कमेन्ट्स पनि जबरजस्ती नै चाहिएको छ, बर्थडे पनि जबरजस्ती नै चाहिएको छ। तर अब चाहिँ नेक्स्ट एक्ट कस्तो होला जस्तो लागिरहेछ तिमीलाई? यो पनि बर्थडेसँग रिलेटेडै छ।
केक खान पाइला जस्तो लागेको छ मलाई चाहिँ।
म पनि त्यही नै सोचिरहेको थिएँ कि बर्थडेको एक्ट छ, बर्थडेमा त अफकोर्स केक त काटि नै हाल्छ, काटिसकेपछि खानु त परि नै हाल्यो। So yes, I am so excited.
ल जाउँ हामी साइड लागौँ, अहिले एकैछिनलाई एक्टलाई बोलाउँ, तिम्रो जुङ्गा पलाउनु थालेछ त्यो पनि काटेर आउँछौँ।
चुप लाग तिमी।
बिचरा।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Manisha. Happy birthday to you.
ए दाई, बाइकको काँटीले 80 छुन साथ 10 मिनटमा रिङ रोड निस्किन्छ।
अहिलेको नसोच्नु न, 5 वर्षमा आँगनमै फास्ट ट्र्याक आउँछ। दसैँको लुगा बेच्दैछु म यहाँ, मोलतोल गर्दै हुनुहुन्छ तपाईँ मसँग। फोन राख्नु। सिन्धुपाल्चोकको बजेटमा काठमाडौँमा जग्गा किन्छु भन्छ रे।
Sir gloves.
को मर्यो?
म्याम हाम्रो साथी।
म्याम होइन सर, पूजा सर, नाम त सुन्नेछ होला नि। 10 इन्काउन्टर 2 पेन्डिङ, सरको लक्की नम्बर 12।
सर हाम्रो साथी सर।
भक्ते।
हजुर सर।
फोटो खिच।
पोज दिन्न सर।
ए भक्ते, बडीको फोटो खिच भनेको छु अहिले।
ए हस्।
ल भन्, किन मारिस?
मैले होइन सर।
तैँले होइन मतलब यसले मार्यो?
होइन सर, मैले होइन।
यसले मारिरहँदा तैँले के हेरेर बसिस्?
होइन सर।
के होइन? मारेको होइन कि हेरेको होइन?
बोल्न आयो सरले के बोली सोधिरहनु भएको छ?
ल सुरुदेखि भन्।
सुरुमा त म्याम उसले मलाई पार्लरमा पिकअप गर्न बोलाइ, अनि हामी पार्लरबाट सिधै रुम आएको, ढोका लकरको ढोका खुल्ला थियो म्याम। सर भित्र यो केक लिएर सरप्राइज दिन बसिरहेको थियो सर।
ए सरप्राइज दिने तपाईँ हो? ल सरप्राइज मी तपाईँले ढोकाको लक कसरी खोल्नुभयो?
म्याम सर मेरो बाबाको ताल साबीको पसल छ, त्यहाँबाट उसको फेक उयो बनाएको थियो लक, त्यही लकबाट ढोकासोका खोलेँ, भित्र बसेँ, रुम डेकोरेट गरेँ। अनि त्यतिकैमा डेलिभरी बोयको फोन आयो केकको लागि। मैले पुलपारीको लोकेसन हालिदिएको थिएँ, त्यो पुलवारी गएर बस्दिरहेको रहेछ। मेरो बारी
राम्रोसँग बोल्न।
मैले पुलपारीको लोकेसन दिएको थिएँ, त्यो पुलवारी आएर बस्दिरहेको रहेछ। त्यसको बारी मेरो पारी, मेरो बारी त्यसको पारी, त्यसको पारी मेरो बारी, मेरो बारी त्यसको पारी रहेछ। मैले यो त्यसको बारी मेरो पारी, मेरो बारी त्यसको पारी, त्यसको पारी मेरो पारी रहेछ।
फेरि भन् त।
त्यसपछि मैले त्यो दाइलाई त्यही भने, दाइ तपाईँको बारी मेरो पारी, मेरो पारी तपाईँको बारी, तपाईँको बारी मेरो बारी, मेरो बारी मेरो पारी हो भनेर। अनि त्यसपछि म त्यो ठाउँमा गएर केक लिएर आएको थिएँ, इधर आइपुगिहालेँ म्याम।
बोलेको पनि बुझ्दैन यार यसले त। ल भन्, त्यसपछि के भयो?
त्यसपछि त म्याम हामी कोठाभित्र बसेका थियौँ, अन्त म्याम हामी सरप्राइज भयो म्याम। भर्खर पार्लरबाट आएको थियौँ नि त।
कहाँबाट आएको थियौँ?
पार्लर
अनि
लाइटिङ पनि राम्रो थियो, हामीले त टिकटक बनायौँ म्याम। सर
टिकटक।
ए
एभिडेन्स देखा।
तिम्रो मन त चक्कु छुरी यो मन सारङ्गी।
चक्कु छुरी यो मन सारङ्गी।
ए को गरिरहेको छस् यहाँ?
म्याम एभिडेन्स
एभिडेन्स भन्छ। त्यसपछि के भयो?
त्यसपछि म्याम हामीले केक काटेर उसलाई खुलाएको, ऊ त ढली सर।
भनेपछि यो केकमा केही गडबडी छ। भक्ते केक टेस्ट गर।
हजुर सर। सर केक टेस्ट गर्नै पर्दैन त, ओपन एन्ड सर्ट केस छ त। यसले केक ल्याएको, तालचा पनि यसैले खोलेको भनेपछि यसलाई लगेर थुनिदिउँ न, कुरा सिम्पल छ त सर।
मैले मारेको होइन, धेर बोलिरहेको छुइनँ भन्दैमा मैले मारेको होइन सर, इन्ट्रोभर्ट हो, कसरी कसैलाई मार्न सक्छु?
साला इन्ट्रोभर्ट।
ए भक्ते यहाँ आइज।
हजुर सर।
तँलाई सेलरोटी मनपर्छ?
हजुर एकदम एकदमै।
एउटा पर्फेक्ट गोलो सेलरोटी बनाउनको लागि 100वटा भन्दा बेसी कम्बिनेसन फिट गर्नुपर्छ, बुझिस्?
हजुर सर।
तेल राम्रो हुनु पर्यो, चुलो राम्ररी बसालेको हुनु पर्यो, पिठो मजाले मुसेको हुनु पर्यो, पकाउने मान्छेको हातमा सिप पनि हुनु पर्यो, बुझिस्?
हजुर। हजुर सर।
यो त मर्डर केस हो, सेलरोटी बनाए जतिको मेहनत गर्नु पर्यो कि नै?
Sir sir sure sure.
ए मर्लास के?
ए सर सर सरी सर, ए देखिहाल्यो
फोरेन्सिक टेस्ट गर भनेको।
सर, देखिहाल्यो, मन लोभिहाल्यो कि सर।
यिनीहरूको खोज तलासी गर पहिला।
के के छ झिक झिक भने के हो यो? खैले त पनि झिक। ए झिक नै, तेरो बाउको नोकर होइन म। सर दुईटा लेटर भेटियो।
भक्ते
हजुर सर।
के हो यो? मान्छेको कसुर भन्ठानेको त मायाको कसुर रहेछ रे।
माया?
मैले मारेको होइन सर, मैले मारेको होइन सर,
माया यो अनुहार माया।
मैले मारेको होइन सर।
भक्ते।
हजुर सर।
म माया मात्रै गर्थेँ, मैले मारेको होइन, माया कसम मैले मारेको होइन सर।
भाइ त इन्ट्रोभर्ट बने होइन, क्यारेक्टरबाट बाहिर ननिस्के, बुझिस्?
सर, यसैले मारेको मनिषालाई, यसैले केक लिएर थियो। मनिषा केक खाएर ढल्ने बित्तिकै मैले पुलिसलाई फोन गरौँ भन्दाखेरि यसैले नदिएको सर, मैले बोलाएको हजुरलाई।
पुलिसलाई फोन गर्दा ल्याङ हुन्छ, बरु हामी नै आफै लासलाई साइड लगाऊँ भन्न चाहिँ भनेको, तर माया कसम मैले मारेको होइन।
तँलाई पनि आज म एउटा सिक सिकाउँछु आइज। जति कम बोल्छस् त्यति तँलाई फाइदा हो, बुझिस्?
सर।
ल भक्ते, के छ अब काम?
सर
के भयो?
केकमा त ह्याप्पी बर्थडे नै लेखेको छैन त सर।
के लेखेछ?
के हो यस सेले सेले क्विन योलो गर्ल लेखेको छ त सर।
के हो त्यो भने?
के हो भन्नु, मलाई इङ्ग्लिस आउँदैन।
त्यो भनेको त एक बारको जुनियर मार्दै रानी हो सर।
सोगामा दिइरहेछस् कि धम्की दिइरहेछस् र?
म्याम, हाम्रो यो जेन्जी डिक्सनेरीमा मार्दै भनेको राम्रो हिसो।
के खालको यार।
सर सबै प्रमाण यसको विरुद्ध छ त, यसलाई लगेर थुनिदिउँ न सर।
ए मेरो प्यारो भक्ते।
हजुर सर।
तैँले क्राइम थ्रिलर फिल्म्सहरू हेरेछस्?
छैन सर, नेपालमा बन्दै बन्दैन।
ल आइज, यहाँ आइज। जहिले पनि क्राइम थ्रिलर फिल्ममा के हुन्छ थाहा छ?
हजुर सर।
जो सुरुदेखि नै मर्डर जस्तो देखिन्छ नि,
हजुर,
त्यो मर्डर हुँदैन। जो एकदमै इनोसेन्ट देखिन्छ नि, त्यो हुन्छ मर्डरर।
हजुर सर,
भाइ के छ हजुरको हालखबर? एसकेवाई सरको क्लासमा ध्यान दिएर अर्ग्यानिक केमिस्ट्री पढेको भए आज यो हालत हुन्थेन कि?
यसरी नै भाग्न खोजे बस।
म्याम, तपाईँलाई कसरी थाहा भयो हामी एसक्युआई सरकोमा पढ्छौँ?
के प्रपोज गर्न आँटे? राम्रोसँग बस।
कति बोल्छ यार यसको त। यसको ब्यागमा डाक्टर इन्दु शेखर झा सरको नोट्स छ। मतलब यो अमृत साइन्स क्याम्पसको थर्ड ब्याचको स्टुडेन्ट हो अनि थर्ड ब्याचलाई एसकेवाई सरले अर्ग्यानिक केमिस्ट्री पढाउनुहुन्छ। अर्ग्यानिक केमिस्ट्रीमा एउटा एकदम इन्ट्रेस्टिङ फर्मुला छ क्या भक्ते। इथाइल एसिटेटमा साइनाइड थोरै मिक्स गरियो भने सल्भेन्ट रोज पिङ्क आउँछ। मनिषाको ब्यागमा रेड कलरको नेल पलिस छ, तर
हजुर सर।
मनिषाको नेल्स रोज पिङ्क छ।
हजुर सर।
अनि त्यसको ब्यागमा केमिस्ट्री ल्याबबाट चोरेको साइनाइडको ट्रेस पनि छ।
हजुर सर।
मर्डर वेपन केक होइन, नेल पलिस हो।
तर सर मर्डर मोटिभ त भेटिँदैन त फेरि।
मेरो प्यारो भक्ते, यत्रो लेटर भेटिस् तैँले के भेटिस्? माया, मर्डर मोटिभ माया। आदित्यले मनिषालाई निकै नै माया गर्थ्यो। सेम वेज बुझिस्, मनिषाले पनि आदित्यलाई निकै नै माया गर्थ्यो, तर रज्जुलाई त्यो कुरा मन परेन, होइन त रज्जु? Case closed. त्यो नेल पलिस।
वाह सर वाह वाह,
हँ?
आज पनि चक लाउनुभन्दा अगाडि नै तपाईँले त केस क्लोज गर्नुभयो।
यस्तै।
माने सर।
ल, नेल पलिस अनि ब्याग चाहिँ फोरेन्सिकमा पठा।
हस् सर।
यो केक चाहिँ मेरो घर पठाइदिए यार, मेरो भाइलाई केक एकदमै खान मन छ।
हस् सर।
त्यो मोबाइल त दिनु सर।
के अरे?
मोबाइल लिएर भागिराख्नु भएको थियो।
यस्तै यस्तै कारणले गर्दाखेरि हो कि म अघि भने बर्थडे मनाउँदिनँ, त्यही भएर मलाई बर्थडे मनाउन मन लाग्दैन, किन मलाई ज्यानको धेरै माया लाग्छ, त्यही भएर।
बर्थडे केकमा पोइजन होइन कि नेल पलिसमा पोइजन हो। तिमी बरु डेट जान छोडिदेऊ।
साथीसँग देखाउँ नि, केक त छाड न, मान्छेको मती कतिखेर बिग्रिने हो थाहा छैन, त्यही डर बसिरहेको छ। तर मलाई सबभन्दा एक्टिङ कसको दामी लाग्यो भन न अहिले?
लास्टको।
यस, इभाको एक्टिङ साह्रै दामी लाग्यो, खतरा इभा। यति कमेन्ट चाहिँ हामी पनि दिन सक्छौँ। त्यो बाहेक चाहिँ अब जजेसहरूतर्फै बढ्न चाहन्छौँ। सो जजेस, यहाँको प्रतिक्रिया प्लिज।
Keep it up. यो एउटा नयाँ कुरा गर्न खोज्नुभयो रोचक ढङ्गले। The efforts are praiseworthy. All the best.
Richa ma'am.
एकदम इन्ट्रेस्टिङ प्लट थियो। नेल पलिस त्यही भएर म कहिले पनि लाउँदिनँ। I never wear nail polish. It's a deadly combination रहेछ, झन् थाहा भयो आज। सो आज चाहिँ तपाईँहरूले यो act, you tried your best, you've given all the effort, impact पनि राम्रै थियो। सो वेल डन है, कङ्ग्रेचुलेसन्स। हस्।
अनुप सर।
बधाई छ तपाईँहरू तिनैजनालाई, शुभकामना छ।
बोल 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 बोल, पालो आयो।
होइन, जजेसले अब आफ्नो टिका टिप्पणी दिनु भइसकेको छ होइन, र मलाई चाहिँ एकदमै नराम्रो लागेको चाहिँ म पार्ट म भनिदिन्छु। अब म त्यस्तो एक्सपर्ट त होइन, तर पनि मलाई नराम्रो लागेको पार्ट चाहिँ उहाँले केक लिएर जानुभयो कि म कस्तो एक्साइटेड थिएँ कि केक खानको लागि होइन। त्योभन्दा अगाडि हामीले कति भूमिका बाँधेको थियो, ए बर्थडे बर्थडे केक खानुपर्छ भनेर।
फेरि त्यो केक सुजी, त्यो केक कसले लिएर गएको थाहा छ?
तपाईँ घर लिएर जाने।
त्यो फिर्ता आउँदैन, कर्मा सिंह लामाले।
कसले?
अघि सहायक प्रहरी देखिहाल्नु पनि कत्रो ज्यान स्यान जिउ डाल हाउभाउ, एक गाँसमै आँखा चिम केक गायब।
माल गायब हो। सो यस, अब सबै हाम्रो जजेसहरूले आफ्नो सजेसन्सहरू पनि दिइसक्नु भएको छ, तपाईँहरूलाई जज पनि गरिसक्नु भएको छ। अब अहिले चाहिँ अब हामीले चाहिँ अडियन्सलाई चाहिँ भोट माग्ने बेला भएको छ होइन त?
यस म्याम, सो पालै पिलो भोट माग्नु होला है त गाइस।
नमस्ते, म नबिना राणाबाट, नेपालगञ्ज बाँकेबाट। यदि हजुरहरूलाई मैले भर्खरै गरेको पर्फर्मेन्स मन पर्यो र मलाई अझै अगाडि हेर्न चाहनुहुन्छ भने OSR connect app download गरी मलाई भोट गर्न सक्नुहुनेछ। यदि तपाईँ नेपालमा हुनुहुन्न भने तपाईँ सिनेमा घर एप डाउनलोड गरी मेरो फोटोमा क्लिक गरेर मलाई भोट गर्न सक्नुहुनेछ। धन्यवाद, नमस्ते।
सम्पूर्ण भगवान रूपी दर्शकहरूमा म आदित्य लम्साल इटहरी सुनसरीबाट को तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। यदि अहिले गरिरहेको प्रस्तुति तपाईँलाई मन पर्यो भने र मलाई अर्को चरणमा पुगेको पनि हेर्न चाहनुहुन्छ भने नेपालभरिबाट OSR connect application download गरी त्यहाँ एक्टिङ स्टार सिलेक्ट गरेर मेरो फोटो रहेको स्थानमा क्लिक गरेर मलाई भोट गर्न सक्नुहुन्छ र संसारको जुनै पनि कुना नेपालभन्दा बाहिर बसेर मलाई हेरिराख्नु भएको छ र मलाई अर्को राउन्डमा पुगेको हेर्न चाहनुहुन्छ भने सिनेमा घर एप डाउनलोड गरेर एक्टिङ स्टार आइकन सेलेक्ट गरेर मेरो फोटोमा क्लिक गरेर भोट गर्न सक्नुहुन्छ। धन्यवाद।
नमस्ते, मेरो नाम रजत पाण्डे, गुल्मीबाट। मलाई एक्टिङ स्टार नेपालको अगाडिको जर्नीमा देख्न चाहनुहुन्छ भने OSR connect app download गरेर त्यसबाट मलाई भोट गर्न सक्नुहुन्छ। र यदि हजुर विदेशमा हुनुहुन्छ र मलाई भोट गर्न चाहनुहुन्छ भने सिनेमा घर एप डाउनलोड गरेर त्यहाँबाट मलाई भोट गर्न सक्नुहुन्छ। धन्यवाद।
सो उहाँहरूले त आफ्नो काम गरिसक्नुभयो, आफ्नो भोटिङ अपिल पनि गरिसक्नु भएको छ। अब जिम्मेवारी फेरि तपाईँहरू सामुन्ने आइपुगेको छ, दर्शकले अब भोट गर्नु पर्यो। सो सुजिता, के लाग्छ त, कति भोट छ होला, के होला, कुन खड्किलोमा को पुग्ला जस्तो लागिरहेको छ तिमीलाई?
मलाई चाहिँ त्यसरी थाहा भएन, किनभने सबै हात अब अडियन्समा छ होइन। अब राम्रोलाई चाहिँ भोट गर्नु पर्यो, हाम्रोलाई चाहिँ होइन भनेर भन्न चाहन्छु म। र जो जसले यस्तो राम्रो राम्रो ट्यालेन्ट देखाइरहनु भएको छ, अब उहाँहरूलाई त हामी सबैजनाको साथ चाहिन्छ पनि जस्तो लाग्छ क्या मलाई। सो अब प्लिज हेरेर अलिकति राम्रोसँग होइन, सबैजनालाई निहालेर प्लिज भोट गरिदिनु होला है।
त guys, thank you so much र बेस्ट विसेस। र यो एक्ट सँगसँगै हामी पनि अन्त्यमा आइसकेको छौँ होइन सुजिता? सो कस्तो लाग्यो त एक्टिङ भने के रहेछ त, के थाहा पायौ तिमीले, के बुझ्यौ एक्टिङ भनेको?
मैले त सबै नै थाहा पाइसकेको थिएँ, तिमीले चाहिँ धेरै कुराहरू सिक्न पायौ होला।
धन्यवाद।
यस, र जजेसले जति कमेन्ट्स दिनुहुन्छ त्यो कमेन्ट पुरै याद गर्ने। भोलि पर्सि दिनमा फेरि म तिमीलाई सोध्छु, जवाब दिन सकेनौ भने के के आउट हुन्छ फेरि।
ए हस्, हुन्छ, भइहाल्छ नि दाजु। तपाईँले यति धेरै भनिदिनु भयो मेरो लागि, त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई मेरो पर्फर्मेन्स देखेर तपाईँहरूलाई भोट दिन मन छ भने चाहिँ तपाईँहरूले के गर्नु सक्नुहुनेछ, नेपालमा चाहिँ हुनुहुन्छ भने तपाईँहरूले चाहिँ OSR connect app download गर्नुपर्ने हुन्छ र यदि नेपाल बाहिर हुनुहुन्छ भने चाहिँ तपाईँले सिनेमा घरबाट चाहिँ तपाईँले भोट दिन सक्नुहुनेछ। हामी दुईजनालाई होइन कि हाम्रो कन्टेस्टेन्ट्सहरूलाई।
हामीलाई पठाउन चाहनुहुन्छ भने चाहिँ म छुट्टै डिटेल्सहरू चाहिँ हामी भनिदिन्छौँ, रकमको क्युआर पठाउँछौँ हाम्रो। Well, with these jokes, we'd like to end today's episode र अरू एक्टर पनि हेर्छौँ, सो कहीँ पनि नजानु होला। So keep watching AP1 HD र we will see you tomorrow night. Until then, take care.
Banking partner Sanima Bank. Airlines partner Yeti Airlines. Supported by Nepal Telecom, NLG Insurance, PC Mode Nepal.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Footwear partner First Walk Shoes. Travel partner Sharp Travels and Tours. Online partner ohopost.com. Academy partner Actors Hub Academy. Digital partner OSR Realty. Voting partner OSR Connect. International voting partner Cinemaghar. Broadcasting partner AP1 SDTV. A presentation of Mahak Media Network.